दर्शक नमस्कार, कार्यक्रम पावर संवादमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो भीम भूषाल। हामी आज पनि एउटा फरक विषयवस्तुका साथमा कार्यक्रम पावर संवाद लिएर उपस्थित भइसकेका छौँ। पछिल्लो समय कोरोना सङ्क्रमितको दर फेरि बढ्दो क्रममा देखिएको छ। यो अवस्थामा देवश्री नगरपालिका क्षेत्रका बिरामीहरू या त भनौँ दुम्काैली प्राथमिक स्वास्थ्य केन्द्रमा आउने बिरामीहरू कसरी उनीहरूको उपचार भइरहेको छ, यहाँ स्वास्थ्य सेवा पाएका छन् या छैनन्, या पछिल्लो समय कोभिडको अवस्था के छ, यो विषयमा कुराकानी गर्नका निम्ति आज हामीसँग दुम्काैली प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुखज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर, यति बेला कोभिडको अवस्था के छ नगरपालिकामा? किनकि समग्र अवस्थामा बिरामीहरू यही अस्पतालमा आउने भएको कारणले गर्दा यो नगरपालिका क्षेत्रमा बिरामीको अवस्था, कोभिडको अवस्था के छ सर?
आजसम्ममा आज चाहिँ लगभग चाहिँ 145 जना चाहिँ सक्रिय सङ्क्रमणको बिरामी देखिएको छ र हाम्रो अस्पतालमा चाहिँ आज 2 जना चाहिँ पोजिटिभ र 2 जना चाहिँ शङ्कास्पद कोभिडको बिरामी चाहिँ भर्ना गरेर उपचार गरिरहेका छौँ। त्यस कारणले गर्दा यो कोभिड चाहिँ वात्तै घट्यो वात्तै बढ्यो भन्नुभन्दा नि लगभग कन्टिन्युसली चाहिँ भइरहेको छ। अब जेठ महिनामा जस्तो चाहिँ अहिले चाहिँ त्यति धेरै बढेको चाहिँ देखिँदैन, तर लगभग चाहिँ घट्दो क्रम चाहिँ त्यति छैन। त्यस कारणले गर्दा अब अहिले हामीले चाहिँ उपचारमा पनि खासै कठिनाइ त छैन, अक्सिजन पनि हामीसँग लगभग पर्याप्त नै छ र औषधि उपचार पनि हामीले चाहिँ केही औषधि उपचारहरू चाहिँ हामीले लगभग चाहिँ जनतालाई फ्री, नगरपालिकाबाट आएको औषधि उपचारहरू चाहिँ फ्री पनि डिस्ट्रिब्युसन गर्छौँ र त्यस्तो अत्यावश्यक चाहिँ जुन यहाँ नपाइने औषधिहरू चाहिँ बिरामीले किन्नु पनि पर्ने अवस्था आउन सक्छ र अक्सिजनलाई चाहिँ हामीले पैसा लिएका छैनौँ। बिरामी भर्ना भएकालाई पनि हामीले पैसा लिँदैनौँ, तर कोभिड सस्पेक्टेड शङ्कास्पद छ भने चाहिँ हामीले दैनिक 10 रुपियाँ चाहिँ बेड चार्ज भनेर राख्ने गरेका छौँ। त्यस कारणले गर्दा कोभिड बिरामीलाई अनि एक्सरे गर्नु पऱ्यो भने चाहिँ हाम्रै संस्थामा छ अस्पताल, दुम्काैली अस्पतालमा, र ल्याबको पनि यहीँ छ। त्यसको चाहिँ बिरामीले शुल्क तिर्नुपर्ने हुन्छ, किनभने यो चाहिँ दुम्काैली अस्पतालको हो, यो कोभिड अस्पतालको होइन। त्यस कारणले गर्दाखेरि बिरामीले केही शुल्क, न्यूनतम शुल्क चाहिँ तिर्नुपर्ने हुन्छ।
जस्तो कि सर, यति बेला समाजमा पोजिटिभ केसहरू धेरै मात्रामा देखिए पनि अस्पतालसम्म अलिक कम व्यक्तिहरू आइपुगेको अवस्था भने छ। यो अवस्थामा कस्ता खाले बिरामी चाहिँ अस्पतालसम्म आउने गरेका छन्?
विशेष गरी हाम्रो चाहिँ चारवटा स्वास्थ्य संस्था छ, चारवटा स्वास्थ्य संस्था देवचुलीमा, त्यसमा चाहिँ हरेक संस्थाबाट चाहिँ 3 जना कर्मचारीलाई होम आइसोलेसनमा खटाइएको छ, जम्मा 12 जना। र चाहिँ सामान्य बिरामीहरू चाहिँ प्रायः जसो चाहिँ हामी बिरामीको घरमै गएर उहाँहरूको चाहिँ सेवा सुविधा हामीले चाहिँ दिएका छौँ। त्यस कारणले गर्दा एकदमै कठिन अवस्थामा, जटिल अवस्थामा पुगेको, जस्तो अक्सिजन लगाउनु पर्ने, फोक्सोमा निमोनिया भइसकेका बिरामी, ज्वरो बेसरी बढेका त्यस्ता बिरामीहरू चाहिँ आत्तिएर चाहिँ अस्पतालसम्म आउने गर्नुहुन्छ। उहाँहरूलाई हामीले निःशुल्क रूपमा चाहिँ अस्पताल ल्याउने, निःशुल्क घर पुर्याइदिने काम पनि एम्बुलेन्सबाट गरेका छौँ।
जस्तो कि सर, यति बेला पोजिटिभ केसहरू देखिरहँदाखेरि अस्पतालले उपचारका प्रक्रियाहरू अगाडि बढाइरहँदाखेरि पछिल्लो समय कस्तो देखिएको छ भने दुम्काैली अस्पतालमा केही व्यक्तिहरूको गुनासो या भनौँ दुम्काैली अस्पतालले अन्य बिरामी जस्तो पोजिटिभ केस त रहिरह्यो, कोरोनाको सङ्क्रमितसँग सम्बन्धित रहिरह्यो, अन्य सेवाहरू अन्य बिरामीहरूलाई चाहिँ सेवा दिएको छ कि छैन त भन्ने प्रश्न पनि खडा भएको छ। अहिले के गरिरहेको छ सर?
होइन, अब कोभिड बिरामीलाई पनि उपचार गरेका छौँ र चाहिँ अरू हामीले ओपिडीबाट चाहिँ अब अरू बिरामीलाई पनि सेवा चाहिँ दिएका छौँ। तर हाम्रो अस्पतालमा चाहिँ अहिले 24 घन्टे सेवा चाहिँ इमर्जेन्सी सेवा भनेर 24 घन्टे चाहिँ सामान्य खालको मात्रै भएको छ। त्यस कारणले गर्दा अब हाम्रो 2 जना कर्मचारी पनि माग गरिरहेको छ नगरपालिकाले। त्यसपछि चाहिँ नगरपालिकाको निर्देशनअनुसार हामीले चाहिँ यहाँ 24 घन्टे बिरामीलाई भर्ना गरेर उपचार गर्ने सेवा पनि हामीले चाहिँ अब तत्कालै अब लगभग 1-2 महिनाभित्रमा नै सुरु गर्ने चाहिँ लागिरहेको छ।
जस्तो कि सामान्य उपचार चाहिँ सामान्य प्रक्रियामा चाहिँ 24 घन्टाको सेवा सञ्चालनमा छ भन्नुभयो, सामान्यभित्र चाहिँ के के पर्छन् सर?
सामान्य भनेको तत्काल मान्छे चाहिँ जस्तै काटेर आएको छ होइन, तत्कालै त्यस्तो अप्ठ्यारो अवस्थामा छ र मृत्युसँग चाहिँ लडिरहेको अवस्थामा अब काटेको त्यस्तै चाहिँ सामान्य खालको चाहिँ उपचार चाहिँ हुन्छ अहिले। तर अब भनौँ न सम्पूर्ण सेवा सुविधा जस्तै एक्सरे, ल्याब, फार्मेसी चाहिँ त्यो अहिले हाम्रो 24 घन्टे रन भएको छैन।
हजुर, सामान्य खालका बिरामीहरू चाहिँ 10 देखि 4 भित्र नभएर अन्य समयमा पनि आउन सके, तर अलि जटिल प्रक्रियाका बिरामीहरू चाहिँ 10 देखि 4 भित्रै आउनु पर्यो।
भर्खर भर्खरै
अब यो अवस्थामा यति बेला दुम्काैली अस्पतालले बिल्डिङ भत्किएको छ या भनौँ नयाँ संरचना बन्ने क्रममा छ। यो अवस्थामा सङ्क्रमितहरूलाई नयाँ भवनमा राखेर या अस्थायी रूपमा बनाइएको भवनमा राखेर उपचार गरिरहेको छ। यो अवस्थामा कसरी सेवा सञ्चालन भइरहेको छ, कतिवटा बेडहरू रहेका छन्, सहज भएको छ कि छैन काम गर्दा, कस्तो अप्ठ्यारो अवस्था आइपुगेको छ, यो विषयमा बताइदिनुहोस् न।
अप्ठ्यारो त हामीलाई धेरै नै भएको छ, भवन भत्किएको छ, पानीको पनि त्यस्तै त्यस्तै समस्या हुँदैछ होइन, गर्मी सिजन छ, टिनको छानामानि बस्नु परेको छ, बिरामीलाई पनि गाह्रो भएको छ होइन। अनि त्यस्तै गरी अब जस्तै हाम्रो 15 बेडको यो अस्पताल चाहिँ अस्थायी कोभिड अस्पताल पनि, र यो हाम्रो चाहिँ दुम्काैली अस्पताल जुन छ हाम्रो सरकारी अस्पताल, यो पनि 15 बेडकै हो, 15 बेडको चाहिँ बन्ने क्रममा छ। तर अस्थायी कोभिड अस्पताल चाहिँ 15 बेडको सञ्चालन भइरहेको छ। यसमा चाहिँ कोठाको अभावको कारणले गर्दाखेरि चाहिँ बिरामीहरूलाई अलिक कन्जस्टेड पारा चाहिँ छ, तर चाहिँ हामीले सेवा चाहिँ हामीले दिइरहेका छौँ। तर 15 जनाभन्दा बढी भए पनि हामीसँग राख्ने क्षमता चाहिँ हामीसँग त्यहाँ एउटा हल कोठा छ। त्यस कारणले त्यसमा हामीले चाहिँ बिरामीलाई चाहिँ देवचुली नगरपालिकाभित्रका बिरामीलाई चाहिँ उपचार भएन भनेर चाहिँ हामीले चाहिँ गुनासो गर्ने ठाउँ चाहिँ हामी राख्न दिन्नौँ।
जस्तो कि यो अस्थायी रूपमा बनाउनु भएको एउटा टहरो छ जहाँ चाहिँ अस्थायी बिरामीहरूका लागि कोभिडका बिरामीहरूलाई राखिएको छ। यो भवन अस्पताल प्रशासनले बनायो या नगरपालिकाले बनायो, कसरी निर्माण भयो, यो विषयमा बताइदिनुहोस् न सर।
यो भवन चाहिँ अब बनाएको चाहिँ अब यो हाम्रो निर्माण समिति छ, हाम्रो यो दुम्काैली अस्पतालको निर्माण समितिले बनाएको रकम चाहिँ नगरपालिकाबाट चाहिँ प्राप्त भएको हो। त्यस कारणले गर्दाखेरि अब यो रकम चाहिँ नगरपालिकाको, तर अब हाम्रो बनाउने काम चाहिँ हाम्रो मूल समितिबाट चाहिँ बनेको निर्माण उपसमितिले बनाएको।
कति रकम निकासा भएको थियो सर, केही जानकारी छ?
लगभग चाहिँ हाम्रो चाहिँ 20 लाख जति निकासा भएको थियो।
भनेपछि 20 लाखको भवन निर्माण गरेर अहिले यति बेला चाहिँ त्यहाँ काेराेना सङ्क्रमितहरू बसिरहनु भएको छ, उपचार भइरहेको छ। यो अवस्थामा बिरामीलाई त केही समस्या देखियो, किनकि अप्ठ्यारो स्थिति भयो, टिनको छानो छ। काम गर्ने प्रक्रियामा स्वास्थ्य कर्मीहरूलाई, चिकित्सकहरूलाई, तपाईँहरूलाई कतिको अप्ठ्यारो अवस्था निम्ति आएको छ सर?
अप्ठ्यारो छ। जस्तै अब हामी स्वास्थ्यकर्मी अब चिकित्सकलाई पनि बस्ने ठाउँको नि अभाव नै छ, अलिक कन्जस्टेड पाराले हामी बसिरहेछौँ। पानीको पनि त्यस्तै त्यस्तै अलिकति असुविधा जस्तै छ, सबै कुरो चाहिँ असुविधा छ। तैपनि बिरामीलाई चाहिँ हामीले चाहिँ सुविधा दिन चाहिँ छोडेका छैनौँ
तपाईँहरूलाई परेको असुविधालाई चाहिँ अब सुविधामा बदल्नको लागि कुनै निकायसँग पहल गर्नुभएको छ या छैन? कस्तो खाले अवस्था तपाईँले भनिसक्नुभयो, समस्याहरू केही आएका छन्, यो समस्यालाई समाधान गर्नको लागि या चाहिँ होइन यत्तिकै यो समस्या यत्तिकै निरन्तर चलिरहने हो कैयौँ महिनासम्म, या चाहिँ नयाँ बिल्डिङ नबन्दासम्म यो समस्या बेहोर्नु पर्ने हो?
होइन। सामान्यतया हामीले चाहिँ अब यो भर्खर बनाउँदै गरे हो भवन, अनि त्यसमा चाहिँ के छ भने तपाईँको अलिकति पूर्ण रूपमा चाहिँ त्यसमा कहिले के कहिले के चाहिँ अब बनाउँदैछौँ। केही समयमा त हाम्रो यो बनेर सुविधा सम्पन्न भनेर अब भरतपुर अस्पताल जस्तो वीर अस्पताल जस्तो त हुँदैन, तैपनि हाम्रो यतिको अस्पतालले चाहिँ जनतालाई सेवा दिन सक्छ र नयाँ भवन बनेपछि अझै अत्याधुनिक सेवा त चाहिँ होला। त्यतिन्जेलसम्म पनि लगभग सेवा दिने काममा चाहिँ हामीले यही भवनलाई चाहिँ राम्रोसँग समितिले पनि, यो हाम्रो व्यवस्थापन समितिले पनि लगभग सक्दो, नगरपालिकाले पनि सक्दो प्रयास गरेको छ। सायद अब लगभग चाहिँ अब सुविधा सम्पन्नै भइसकिसकेको छ भन्ने चाहिँ जस्तो मलाई लाग्छ।
जस्तो कि सर म अब कार्यक्रमको अन्तिममा छौँ, एउटा लास्ट अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु सरलाई। जस्तो कि केही गुनासोहरू आउने गर्छन्, यो सरकारी अस्पताल हो तर उपचारको प्रक्रियामा निजी क्लिनिकमा भन्दा महँगो शुल्क लिगियो भनेर केही केही समयमा चाहिँ यस्ता गुनासोहरू आउने गर्छन् सर, कि यो सत्य हो?
अब यस्तो छ, गुनासो चाहिँ पैसा बढी लियो भनेर गुनासो आयो होला होइन, तर हाम्रो चाहिँ के छ भने लगभग चाहिँ सरकारी अस्पतालकै रेटभन्दा पनि अझै सस्तो हामीले न्यूनतम जुन भनौँ न ल्याबको कुरा गर्नुहुन्छ भने त्यो केमिकल खर्चको मात्रै हामीले चाहिँ लगभग चाहिँ केमिकल खर्चको मात्रै रकम जोडेका छौँ। अनि एक्सरेको भन्दाखेरि एक्सरेको चाहिँ जुन चाहिने सामान छ त्यसको मात्रै पैसा जोडेका छौँ। हामीले यहाँबाट चाहिँ लगभग चाहिँ अलिकति बढी अझै योभन्दा पनि कम गर्न सकिन्थ्यो, तर के छ भने हाम्रो थायी कर्मचारीले मात्रै यो अस्पताल सञ्चालन हुँदैन। यहाँबाट 10 जना चाहिँ करारका कर्मचारीहरू छन्, उनीहरूलाई पनि त्यही बिरामीकै रकमबाट चाहिँ पाल्नुपर्ने बाध्यता छ। त्यस कारणले गर्दाखेरि हामीले निःशुल्क गर्न नसकिएको, नत्र भने हामीले थायी कर्मचारी सबै कर्मचारीहरू चाहिँ सरकारी हो भने चाहिँ र केमिकल कतैबाट आउने स्रोत मिल्यो भने चाहिँ हामीले सबै निःशुल्क गर्न सक्छौँ, तर त्यो चाहिँ अलि सम्भव चाहिँ छैन।
जस्तो कि सर, अब दुम्काैली अस्पतालले रातको समयमा या भनौँ कुनै कोही व्यक्ति हातखुट्टा काटेर अस्पतालसम्म आउनु पर्यो, अस्पताल आयो भने उसलाई केही मात्रामा उपचार त हुन्छ भनिसक्नुभयो। यो उपचार हुने प्रक्रियामा चाहिँ टिकट काट्नुपर्ने एउटा प्रक्रिया छ। यो प्रक्रियाले अलिकति शुल्क अलिकति महँगो बनाएको हो कि भन्ने खाले चाहिँ आम नागरिकमा एउटा भान पनि परेको छ। यसलाई चाहिँ अलिक सहज बनाउने या चाहिँ सरकारी अस्पताल हो, रातको समयमा इमर्जेन्सी सेवा लिन आउनेलाई टिकटको व्यवस्थापन नै अनिवार्य छ या छैन, यसलाई चाहिँ सहज बनाउन सकिन्छ?
होइन, यो त यस्तो हो, यो त एकदम सामान्य। अन्त अरू अस्पतालमा नि 50 रुपियाँ छ सरकारीमै, होइन? अब हाम्रोमा त जम्मा 30 रुपियाँ मात्रै लिएको छौँ। त्यो किन लियो भन्दाखेरि जस्तै इमर्जेन्सी नाइट ड्युटी खट्ने कर्मचारीहरूलाई पनि हामीले चाहिँ अब जस्तै उहाँहरूलाई चाहिँ खाजा खर्च भनेर चाहिँ रातिको नाइटको खाजा खर्च दिन्छौँ, होइन? त्यस कारणले त्यो एउटा भयो। र अर्को कुरो चाहिँ एक्स्ट्रा थप करारको कर्मचारी राखेका छौँ, त्यहीबाट चाहिँ त्यही जनताबाट उठाएको रकमबाट जनतालाई सेवा गर्न राखिएको हो। त्यस कारणले गर्दाखेरि थोरै सबै निःशुल्क गर्दा पनि जनतालाई त्यो विश्वास लाग्दैन, निःशुल्क सेवा चाहिँ जनता लिन पनि चाहँदैन। हामीले निःशुल्क औषध दियो भने बाटोमा फालेर जानुहुन्छ। थोरै कस्ट राख्ने बित्तिकै जनतालाई आफ्नो माया होस् भनेर, जनतालाई पनि अपनत्व भावना होस् भनेर हामीले चाहिँ थोरै शुल्क निःशुल्क गरेको त्यसको कुनै अर्थ हुँदैन। किन भन्दाखेरि निःशुल्कको मान्छेले चाहिँ त्यसको महत्त्वै राख्दैन। त्यस कारणले थोरै पैसा आफ्नो लगानी भयो भने जनतालाई पनि त्यसप्रति माया ममता होला भनेर हामीले चाहिँ यसरी थोरै न्यूनतम कस्ट राखेको।
जस्तो सर एउटा गुनासो आउने गर्छ, यो प्रसङ्ग पनि मैले कोट्याइहालेँ, जस्तो कि सरकारी अस्पतालहरूमा सरकारले उपलब्ध गराएको निःशुल्क औषधिहरू चाहिँ प्राय पाइँदैन या प्राय बाहिरै क्लिनिकहरूमा मेडिकलहरूमा गएर किन्नुपर्ने बाध्यता छ भन्ने एउटा गुनासोहरू आउने गर्छ। साँच्चीकै सर औषधि राख्ने र व्यक्तिहरूलाई, आम व्यक्तिहरूलाई दिनको लागि अस्पतालले नसकेको हो या चाहिँ साँच्चीको औषधि चाहिँ नआएको हो?
अब यस्तो छ, हामी यो अस्पताललाई लगभग चाहिँ नेपाल सरकारले 70वटा आइटमहरू चाहिँ औषधि निःशुल्क दिन्छ। अब यो दिने भनेको चाहिँ स्वास्थ्य कार्यालय मार्फत नगरपालिकामा आउँछ, नगरपालिकाले हामीलाई दिन्छ अनि हामीले जनतालाई दिने हो। त्यस्तो औषधिहरूमा चाहिँ लगभग चाहिँ हामीले यहाँ आएको औषधि चाहिँ सबैका सबै जनतालाई दिन्छौँ। त्यस कारणले कुनै पनि विमति छैन। र अब जनताको आशा के छ भन्दाखेरि सकेसम्म यहाँबाट छिरेपछि कुनै पनि पैसा शुल्क तिर्न नपरोस्, उपचार निःशुल्क होस्, औषधि निःशुल्क होस् भन्ने हामी सबै जनताको चाहना हो। त्यो चाहना पुरा गर्नलाई नेपालले केही समय पर्खनुपर्छ होला जस्तो लाग्छ मलाई। किनभने नेपाल सरकारसँग त्यति धेरै साधन स्रोत नभएको कारणले गर्दाखेरि सबै हामी जनताले चाहिँ मार खेपेको हो कि जस्तो लाग्छ मलाई।
हुन्छ सर, यो समग्र विषयको जानकारी गराइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ल हस्, धन्यवाद।